यो त टेक्नोलोजी अनुसार हामी नचले भने डुबिन्न काङ्ग्रेस।
पार्टी फुट्छ कि फुट्दैन?
होइन, हामीले सबैलाई समेट्न तयार छौँ त। मैले अघि भनिहालेँ, लिस्ट दिनुहोस् न केन्द्र कार्य समितिको, कसलाई राख्ने? उहाँले दिएका साथीहरूलाई केन्द्र कार्य समितिमा राख्छौँ। निष्पक्ष 15औं महाधिवेशन बनाउनुको निम्ति सबैलाई, सबै समितिहरूमा उहाँहरूको उपस्थिति हुन्छ। अब योभन्दा बढी के गर्ने त?
शेरबहादुर देउवाको नामो निशाना अब हरायो काङ्ग्रेसमा, होइन?
होइन, नामो निशाना उहाँ निवर्तमान सभापति भनेर उहाँको फोटोहरू त हामीले पार्टीभित्र राखेका छौँ। शेरबहादुर देउवाको सिग्नेचरमा चुनावमा जान नखोजेको, जाँदिनँ भनेको, किनभने उहाँलाई यो 23 र 24 गतेको घटनाले जनताले अस्वीकार गरिसकेको थियो र हामीले उहाँको नेतृत्वमा चुनावमा गएको भए प्रत्यक्षमा हाम्रो 10 सिटभन्दा कम हुन्थ्यो।
जसका निम्ति मर्न तयार हुनुभयो त्यही व्यक्तिको सिग्नेचरबाट अब चुनाव लडिन्न भनेर घोषणा पनि गर्नुभयो। भनेको त्यो हदसम्म शेरबहादुर देउवाले के गल्ती गर्नुभएको थियो?
किन
बालेन शाहबाट झस्किरहनु भएको छ।
उहाँको व्यवहारसँग
चर्चा, उहाँमाथिको विश्वास बडो अकल्पनीय ढङ्गबाट माथि चुलिँदो छ। आम सर्वसाधारणले त बालेन शाहमाथि एक किसिमको विश्वास जागृत गरेकै छन्। आफूलाई प्राज्ञिक हुँ भन्ने जमात पनि प्रधानमन्त्रीको समर्थनमा यसरी उभिएका छन् कि यो के होला?
हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी नेपालको एउटा पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेस र त्यसको आन्तरिक कलहसँगै मुलुकको राजनीतिक भविष्यमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना सहमहामन्त्री उदय शमशेर राणालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ काङ्ग्रेस सहमहामन्त्री उदय शमशेर राणा, उहाँलाई स्वागत गरौँ। राणाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, thank you.
बदलिएको नेपाली काङ्ग्रेसको फुटको आधिकारिक घोषणा कहिले हुन्छ?
फुट किन हुनु पऱ्यो र?
तपाईँहरू फुट्ने त सङ्घारमा हुनुहुन्छ नि, होइन र भने?
मलाई
एकले अर्कालाई निषेध गर्ने राजनीतिमा त,
होइन, निषेध गर्ने राजनीति होइन, होइन। अहिले यो हेर्नु, स्वाभाविक रूपमा यो नेपाली काङ्ग्रेसभित्र पनि समय समयमा गुट उपगुट भेला हुनु यो नयाँ कुरा त जस्तो लाग्दैन।
तर अहिले त उपगुट भेला त होइन नि फेरि।
हामीहरू यो त गुटको भेला हो नि त, होइन? गुट उपगुटको भेला, उपगुटको पनि भेला भएको छ, होइन? अब तपाईँको के हो भने अहिलेको परिस्थितिमा हामीले के बुझ्नुपर्छ भने यो नेपाली काङ्ग्रेसभित्र यो विशेष महाधिवेशनपछि 48 सालदेखि निरन्तर पार्टीभित्र र तपाईँको सरकारमा पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्या नेता साथीहरू हाम्रो पार्टीमा अझै उहाँहरू हुनुहुन्छ। ओभरनाइट त्यो ठाउँबाट विस्थापित भइसकेपछि स्वाभाविक रूपमा उहाँहरूलाई अलिकति इरिटेसन, उकुस मुकुस, अलिकति पचाउन गाह्रो हुनु पनि स्वाभाविक कुरा हो। हेर्नुहोस्, यसलाई हामीले नेगेटिभली लिनु हुँदैन। र त्यो साथसाथै हाम्रो चुनावमा पर्फर्मेन्स उति राम्रो भएन विभिन्न कारणको बस, त्यो कारणको बारे पछि जाउँला। त्यसैले ती हाम्रा नेताहरूप्रति जो हामी सबैले उहाँहरूलाई इज्जत पनि गर्छौँ, अलिकति त्यो एक किसिमको फ्रस्ट्रेसन आएको छ, होइन?
रातारात किनाराकृत भएका पुराना नेताहरू पार्टीमा आवश्यक छन् कि छैनन्?
र
उनीहरूलाई पार्टीमा तान्नुहुन्छ कि तान्नुहुन्न?
होइन, पार्टीमा आवश्यक सबैको छ, होइन? त्यति मात्र होइन, अहिले यो केन्द्र कार्य समितिमा मनोनीत गर्ने अधिकार केही सदस्यहरूलाई हाम्रो पार्टी सभापतिलाई छ। अहिले 19 जना जो पूर्व केन्द्रीय सदस्य हुनुहुन्थ्यो, जसले विशेष महाधिवेशनको विरोध गरेको थियो, त्यो मध्ये कतिपयले तीव्र विरोध गरेको थियो। तर ती साथीहरूले अब निर्वाचन आयोगले पनि एउटा निर्णय दिएको छ, चुनावमा पनि अब गगन थापाकै सिग्नेचरमा हामी चुनाव लड्यौँ र अरू पनि लडे र अब यो विवाद गरेर काम छैन। यो हाम्रो अदालतले पनि एउटा निर्णय दिइसकेपछि अब हामीहरू सबै मिलेर जानुपर्छ।
अब गगन थापालाई पर्सनली मन परे पनि नमन परे पनि सभापति भने सभापति हो, सभापतिसँग कोअर्डिनेट गरेर जानुपर्छ भनेर 19 जना साथीहरू अहिले काम गर्न इच्छुक भएका साथीहरूलाई मनोनित गरेको छ। आउने दिनमा फेरि अरूलाई पनि।
पूर्णबहादुर खड्का, शेखर कोइराला लगायत त्यो पुस्तालाई कसरी सम्बोधन गर्ने?
हजुर होइन, त्यो सम्बोधन गर्न अब हामीले तिनवटा कुरा भनेको छौँ। एउटा उहाँहरूले दिएको लिस्टमा होइन, उहाँहरूले जुन केन्द्र समितिको लिस्ट दिनुहुन्छ तीमध्ये हामीले सक्ने साथीहरूलाई फेरि केन्द्र सदस्यमा एडजस्ट गरौँला एक। र यसको निचोड कसरी लाग्ने भन्ने 15औं महाधिवेशन हो। यसको अन्तिम चरण भनेको 15औं महाधिवेशन। तर 15औं महाधिवेशन जाने क्रममा सबैलाई महाधिवेशनमा त समेट्नु पर्यो हामीले। र त्यो गर्नको निम्ति निष्पक्ष बनाउनको निम्ति कतिपय पुराना केन्द्रीय सदस्यहरूले उहाँहरूले सिफारिस गरेकोमा सभापतिले घोषणा गरिसक्नुभयो, नाम पठाउनुहोस्, केन्द्र समितिमा हामी नियुक्ति गर्छौँ। एक। दोस्रो, त्यहाँ विभिन्न समितिहरू छ निर्वाचन निष्पक्ष बनाउनको निम्ति। उदाहरणको निम्ति निर्वाचन समिति जो हाम्रो प्रेमबहादुर खड्काको अध्यक्षतामा, उहाँ पहिला पनि निर्वाचन समितिमा हुनुहुन्थ्यो, यसपालि पनि छ। थप साथीहरू को को दिने दिनुहोस् नाम। त्यो बाहेक तपाईँको क्रियाशील वितरण समिति, यो सेन्सिटिभ समिति हो, त्यसमा अहिले 3 सदस्यीय समिति बनेको छ, त्यसमा थपुला उहाँहरूको मान्छे को को दिने, हामीले ठाउँ खाली राखेका छौँ, त्यो भरौँला। र विधान पनि संशोधन गर्नुपर्ने हुन्छ, विधानमा को के गर्ने त, त्यो संशोधन गर्न केही साथीहरू नाम सिफारिस गर्नुहुन्छ भने दिनुहोला। त्यो बाहेक व्यवस्थापन, खानपिनको व्यवस्थापन, विभिन्न अरू मञ्च व्यवस्थापन, तपाईँको घोषणा के अरे घोषणा हाम्रो बन्द सत्रमा लेख्ने प्रतिवेदनहरू तयार गर्नको निम्ति एउटा टिम बन्छ। सबै ठाउँमा उहाँहरूलाई एडजस्ट गर्न पनि उहाँहरूलाई एडजस्ट
यहाँले त पार्टीभित्र केही नै भएको छैन जस्तो गरेर कुरा गरिदिनु भयो। तर हेर्नुहोस् न, पूर्णबहादुर खड्काले दैनिक जसो भिन्न भेला गरिरहनु भएको छ, समानान्तर पार्टी चलाइरहनु भएको छ, उहाँहरू सम्पर्क कार्यालय खोलिरहनु भएको छ र उहाँहरूले गम्भीर आरोप के लगाइरहनु भएको छ भने हामीलाई अपमानजनक ढङ्गबाट किनारा फालिएको छ, हामी कसरी गगनसँग जान सक्छौँ, गगनले हाम्रो अस्तित्व स्वीकार गर्न चाहिराखेका छैनन् भनेर सार्वजनिक रूपमा भनिरहनु भएको छ।
होइन भाग। हजुर,
नि
उहाँ त्यो भन्दाखेरि मैले भनिहालेँ उहाँहरूलाई एडजस्ट गर्न कहाँ सकिन्छ। र तपाईँको शेखर दाई र पूर्ण दाईलाई वरिष्ठ नेताको एउटा सम्मान पनि हामी दिन तयार छौँ केन्द्र कार्य समितिभित्र, त्यो पनि दिन तयार छौँ। यो त ओपनली हामीले भनिसक्यौँ यो कुरा। अब त्योभन्दा के गर्ने, हामीले पार्टी छोडेर राजीनामा दिएर होइन हामी होइन तपाईँहरू नै हो भनेर भन्न त सक्दैनौँ।
क्रियाशील सदस्यको अद्यावधि गर्ने भन्ने यो भाँजो, यो अडचन किन अगाडि सार्नु भयो?
होइन, क्रियाशील अद्यावधि गर्नु भने एउटा त विधानमा, हाम्रो नेपाली काङ्ग्रेसको विधानमा के छ भने प्रत्येक वर्ष क्रियाशील सदस्य रिन्यू गर्नुपर्ने त्यो विधान लेखेको छ। त्यो अहिले हामी विशेष महाधिवेशनवालाहरू आएर त्यो विधान बनाएको होइन।
तर समयमै क्रियाशील सदस्यता नवीकरण त गरिसकेका छन् नि त तपाईँहरूका कार्यकर्ताले।
उहाँहरू एकैछिन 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 छैन, प्रत्येक वर्ष गर्नुपर्ने छ होइन। त्यसैले हामीले क्रियाशील सदस्य फेरि गर भनेको छैनौँ, हामीले अद्यावधि गर भनेका छौँ। अद्यावधि गर्नको निम्ति पनि चार किसिमले गर्न सक्छौँ। एउटा ओडामा गएर गर्यो, अर्को तपाईँको ओडा अध्यक्षसँग सम्पर्क गरेर घरमै बसेर पनि गर्न सक्यो, एउटा अनलाइन मार्फत पनि हामीले अद्यावधि गर्न सक्यौँ। अब त हामीले कति सजिलो बनाइदिन लागेको छौँ भने जुन जुन लिस्ट हाम्रो ओडाका साथीहरूले पठाउँछन् त्यो ओडाका साथीहरूले पठाएको क्रियाशील सदस्य फर्म हामीले नै अद्यावधि पार्टी अफिसमा गर्ने पनि हामीले विचारहरू राखेको छौँ। अद्यावधिको मैले नबुझेको कुरा, हामीले चाहेको कुरा, हामीले यो पनि मैले भाषणमै तपाईँले मैले यो धुलीखेलमा पनि मैले भाषण गर्दाखेरि, सुदूरपश्चिममा पनि मैले, कोशीमा पनि मैले भने अद्यावधि भनेको हामीलाई एक चिज चाहिएको हो, जम्मा एउटा चिज, क्रियाशील सदस्यको मोबाइल नम्बर। हामीलाई किन मोबाइल नम्बर चाहियो? सके भने सोसियल मिडिया आइडी पनि दिनु, नसके चाहिँ अनिवार्य मोबाइल नम्बर दिनु।
एउटा क्रियाशील सदस्यले पार्टीलाई आफ्नो मोबाइल नम्बर दिन सक्दैन भने त्यो क्रियाशील रहन्छ।
होइन, उहाँहरूको तर्क हामी मोबाइल नम्बर दिन्छौँ तर हामीलाई दोस्रो झन्झट किन दिइरहनुहुन्छ?
एकैछिन हामी होइन, झन्झट होइन,
हामी नवीकरण गरिसकेका छौँ, देउबा पक्ष अथवा पूर्णबहादुर खड्का पक्षले गर्ने गुनासो हो नि त यो।
झन्झट त्यो झन्झट होइन। मोबाइल नम्बर लिएर डिजिटलाइजेसन प्रक्रिया त हामीले सुरु गर्नु पर्यो। डिजिटलाइजेसन गर्नको निम्ति एक नम्बर आवश्यकता भनेको मोबाइल नम्बर होइन। अब त्यो होइन, ठिकै छ, हामी त पुरानो पार्टी, बीपीको पार्टी, यो नयाँ सोसियल मिडिया भन्ने, वाट्सएप भन्ने, मोबाइल भन्ने, यस्तो त हामीलाई चाहिँदै चाहिँदैन भनेर हिँड्ने हो भने त्यो अर्कै कुरा हो होइन। अब अलिकति पुरानो पुस्ताको नेताहरूले यो डिजिटलाइजेसन र सोसियल मिडियाको कन्सेप्ट नबुझ्या पनि हुनसक्छ उहाँहरूले। त्यो भयो भने उहाँहरूलाई छुट्टै प्रशिक्षण पनि हामी दिउँला, किन अहिलेको परिस्थितिमा हामीले डिजिटलाइजेसन गरेर सोसियल मिडिया क्याम्पेन गर्न जरुरी छ। 48 सालदेखि गर्दै आएको हाम्रो डोर टु डोर क्याम्पेन यसपालिले काम गरेन। अहिले यसपालि जितेको बालेन र घन्टीले जितेको मुख्य कारण भनेको उनीहरूको सोसियल मिडिया क्याम्पेन अत्यन्तै सिस्टमेटिक, अत्यन्तै प्रोफेसनल थियो। हामीहरू तपाईँको मेरै निर्वाचन क्षेत्रमा अधिकांश वडा अध्यक्ष काङ्ग्रेसका थिए, अरू बाँकी एमाले र माओवादीका थिए। घर घरमा हामी गयौँ, प्रत्येक घरमा गयौँ, तर के हो भने घन्टी पार्टीले घरमा
फेसबुकमा
होइन, बाथरुममा पनि छिरे, बेडरुममा पनि छिरे, किचनमा पनि छिरे। र तपाईँको हामीहरू त घर दैलो जाँदाखेरि 2-3 घन्टा हो प्रचार गर्ने, त्यो पछि त मान्छे अफिस गइहाल्थे। उहाँहरूले त 24 घन्टा प्रचार गरे, किनभने त्यो मोबाइल आफ्नो हातमा हुन्छ। किचनमा खाना बनाउँदा पनि, टोइलेटमा बस्दाखेरि पनि, पलङमा राति 12 बजे सुत्न खोज्दा पनि, त्यो त जहाँ त जताततै भयो। त्यसैले उहाँहरूले इन्डिभिजुअल व्यक्ति व्यक्तिको मोबाइलमा छिरेर उहाँहरूले प्रचार गर्न सक्नुभयो। त्यो गरेको दुई चारवटा कारण छ, किनभने हामीहरू चाहिँ आफ्नै आन्तरिक लडाइँमा व्यस्त थियौँ। हामीहरूले एउटा केन्द्र कार्य समिति सकाउन 3 महिना लगायौँ, त्यति बेलासम्म उहाँहरू पुरै भिजिसकेको थियो सोसियल मिडियामा। र अर्को भनेको जुन हाम्रो रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भनेर सिग्नेचर क्याम्पेन गरेको थियो, सबैको मोबाइल नम्बर राखेको थियो उहाँहरूले आफ्नो सपोर्टरको। त्यो मोबाइल नम्बर पनि म्यासिभली प्रयोग भएको छ। अब हाम्रा साथीहरूले चाहिँ मोबाइल नम्बर दिँदिनँ, किनभने दिँदिनँ होइन। मैले बुझ्न नसकेको कतिपयलाई केन्द्रीय सदस्य मनोनित गरे बेलामा नेताहरूको केही जिज्ञासा होला अथवा जुन किसिमले पार्टी चलाएको खुसी नहोला, मोबाइल नम्बर नदिने रे, किन नदिने रे।
राणाजी, यो मोबाइल नम्बर दिने नदिने एउटा बहाना होला, तर क्रियाशील सदस्यतामाथि काङ्ग्रेसमा नयाँ विवाद होइन।
यो केही
हरेक महाधिवेशन ताका जति बेला क्रियाशील सदस्यता नवीकरण गर्ने समय आउँछ त्यसपछि एक किसिमको रणाको मचिन्छ।
नवीकरण गर्ने नै होइन भने यो त अपडेट गर्ने हो। अद्यावधि भने अपडेट हो। अपडेटको निम्ति एउटा चिज चाहिने मोबाइल नम्बर, त्यो दिन नसक्ने थाहा भएन।
त्यो त किन विवाद हुन्छ, किन के कारणले यो ढङ्गको कीचड हुन्छ?
सायद हामीले पनि बुझाउन हाम्रो कमजोरी पनि हुनसक्छ, सबै अरूलाई दोष दिन चाहदिनँ। तर मलाई अहिलेको परिस्थितिमा सोसियल मिडिया, वाट्सएप क्याम्पेन गर्नुको निम्ति बेसिक मिनिमम रिक्वायरमेन्ट भनेको मोबाइल नम्बर हो। मैले नबुझेको मोबाइल नम्बर दिन किन यति गाह्रो भनेर के हामीले नेताहरूलाई बुझाउन सकेनौँ, कि नेताहरूले बुझ्न सकेन होइन? हो, अलिकति निराश भएका छन् साथीहरू, अलिकति त्यो क्याम्पेन गर्न अलिक गाह्रो भएको छ, तर हामीले त बेसिक मोबाइल नम्बर मात्र मागेको हो त। यो अद्यावधि भनेको म फेरि दोहोऱ्याउन चाहन्छु, अद्यावधि भनेको नेपाली काङ्ग्रेसको अहिलेको कमिटीले सोसियल मिडिया डिजिटलाइजेसन क्याम्पेन गर्नको निम्ति हामीले सिर्फ मोबाइल नम्बर मागेको। मोबाइल नम्बर हामीसँग छ भने हाम्रो केही सन्देश गाउँ गाउँ पुर्याउनु पर्छ भने हाम्रो वाट्सएपमा हालिदिन्छौँ र उहाँहरूले हामीलाई केही सोध्न चाहनु हुन्छ भने त्यो पनि तपाईँको टेक्नोलोजी मार्फत हामीका त्यो मेसेजहरू आउँछ। दौडेर पार्टी अफिस आउनुपर्ने जरुरी छैन अथवा फोन गर्नुपर्ने जरुरी छैन। यो त टेक्नोलोजी अनुसार हामी नचले भने डुबिन्न काङ्ग्रेस। मैले बुझ्न नसके है, कि उहाँहरूले किन नदिन खोजेको मैले चाहिँ बुझ्न सकिनँ। तपाईँले बुझ्न सक्नुभयो भए मलाई त्यो बुझाइदिनुहोस्।
अब भनिदिनुहोस्, पार्टी फुट्छ कि फुट्दैन?
होइन, हामीले सबैलाई समेट्न तयार छौँ त। मैले अघि भनिहालेँ, लिस्ट दिनुहोस् न केन्द्र कार्य समितिको, कसलाई राख्ने। र दुईजना शेखर दाई जो पार्टी सभापति लड्नु भएको थियो शेरबहादुर दाईसँग, र तपाईँको पूर्णबहादुर दाई जसले कार्यभाग चलाउनु भएको थियो, दुईजनालाई वरिष्ठ नेताको स्टेटस दिएर हामी केन्द्र कार्य समितिमा समेट्छौँ। उहाँले दिएका साथीहरूलाई केन्द्र कार्य समितिमा राख्छौँ। निष्पक्ष 15औं महाधिवेशन बनाउनुको निम्ति सबैलाई सबै समितिहरूमा उहाँहरूको उपस्थिति हुन्छ। अब योभन्दा बढी के गर्ने त?
शेरबहादुर देउवाको नामो निशाना अब हरायो काङ्ग्रेसमा, होइन?
होइन, नामो निशाना उहाँ निवर्तमान सभापति भनेर उहाँको फोटोहरू त हामीले पार्टीभित्र राखेका छौँ। उहाँलाई इज्जत गर्छौँ, उहाँको योगदानलाई हामी अप्रिसिएट गर्छौँ।
शेरबहादुर देउवाको हस्ताक्षरबाट चुनावमा जान तपाईँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो, अहिले आएर शेरबहादुर देउवालाई सम्मान गर्छौँ भन्दै हुनुहुन्छ।
होइन, हामी शेरबहादुर देउवाको सिग्नेचरमा चुनावमा जान नखोजेको, जाँदिनँ भनेको, किनभने उहाँलाई यो 23 र 24 गतेको घटनाले जनताले अस्वीकार गरिसकेको थियो र हामीले उहाँको नेतृत्वमा चुनावमा गएको भए प्रत्यक्षमा हाम्रो 10 सिटभन्दा कम हुन्थ्यो, समानुपातिकमा जति भोट ल्याएको छ त्यसको आधा हुन्थ्यो। किन मलाई थाहा छ नि, म पनि चुनाव लडेको हुँ र हामीले त्यति नगर्न सकेका भए हामी थर्ड पार्टी हुन्थ्यो। त्यसैले हामीले सम्मान गर्छौँ, सबै नेतालाई सम्मान गर्छौँ, उहाँहरूलाई बोकेर हिँड्न तयार छौँ, तर टाउकोमै राखेर चाहिँ सकिन्न।
कुनै समय शेरबहादुर देउवाको प्रिय हुनुहुन्थ्यो नि तपाईँ, होइन?
हो, शेरबहादुर देउवाको प्रिय थिएँ र शेरबहादुर देउवालाई मैले 5वटा अधिवेशनमा उहाँलाई मैले सपोर्ट गरेँ। उहाँलाई म तरुण दलको उपाध्यक्ष हुँदाखेरि, तरुण दल डिजल्भ गर्दाखेरि उहाँको चित्त नबुझ्दाखेरि म त्यति बेलाको नेतृत्व सुशील दाईको विरोधमा पार्टी अफिसमा हामी 33 जनाले आमरण अनसन गरेर हामी उहाँको निम्ति मर्न पनि तयार थियौँ।
जसका निम्ति मर्न तयार हुनुभयो त्यही व्यक्तिको सिग्नेचरबाट अब चुनाव लडिन्न भनेर घोषणा पनि गर्नुभयो। भनेको त्यो हदसम्म शेरबहादुर देउवाले के गल्ती गर्नुभएको थियो?
होइन, उहाँलाई तपाईँलाई थाहा छ, उहाँलाई जुन हिसाबले पब्लिकले नरुचाएपछि म के गरौँ, विभिन्न आरोपहरू लागेको थियो उहाँमाथि र विशेष गरेर 3टा शीर्ष नेताहरूमाथि, एमालेका, माओवादीका र काङ्ग्रेसका नेताहरू। उनीहरूले म्युजिकल खेल खेल्यो, प्रत्येक काण्डमा उहाँहरूलाई मुछिन्थ्यो, भ्रष्टाचारको
तर त्यो खेलका खेलाडी त तपाईँहरू पनि हो नि, गगन थापा, विश्वप्रकाश, उदय शमशेर राणा, तपाईँहरू पनि हो।
हो, सबै हो, होइन, सबै हो। त्यसैले तर टाउको परिवर्तन गर्ने अथवा नेतृत्व परिवर्तन गर्ने माग यो काङ्ग्रेसमा मात्र होइन, एमालेमा पनि छ, केही हदसम्म माओवादीमा पनि छ। हामीले आँट गऱ्यौँ, हामीले गर्न सक्यौँ, हामीले पार्टीभित्रको रूपान्तरमा सफल भयौँ, तर राष्ट्र राजनीतिमा अहिले चुनावमा हामी सफल हुन सकेनौँ, तर हामीले सुरुवात गरेका छौँ।
राणाजी, एउटा जस्तो यो अलिकति पेचिलो पनि लाग्न सक्छ, केपी ओलीलाई एमाले कार्यकर्ताले साथ दिए, संरक्षण गरे, पुष्पकमल दाहाल त चुनावै लडेर जितेर आए, शेरबहादुर देउवा कुटिए पिटिए मर्नबाट भगवान भरोसा जस्तो गरी बाँचे, तिनैलाई आफ्नै कार्यकर्ताले लखेटे,
लखेट्या होइन, हामीले शेरबहादुर दाईलाई हामीले कहाँ लखे
आज पनि लखेटिरहनु भएको छ। न तपाईँहरूले उपचारको खोजी गर्नुभयो, न तपाईँहरूले ती मान्छे जीवित छन् कि मरे भनेर खोज्नुभयो। अनि
होइन, हामीले अहिले त होइन,
यही संस्कार पार्टीभित्र रहिरह्यो भने
अहिले तपाईँको कुनै पनि राजनीतिक पार्टीमा कार्यकर्ता र जनताले नचाहेका नेताहरूलाई हामीले पार्टीमा जबरजस्त राख्न खोजे पनि
हामी नै सिद्धिन्छौँ।
हामी नै सिद्धिन्छौँ। हामी मात्र होइन, पार्टी नै सिद्धिन्छौँ। पार्टी मात्र होइन, डेमोक्रेसी नै सिद्धिन्छ।
अहिले पार्टी,
काङ्ग्रेस सिद्धियो भने डेमोक्रेसी नै सिद्धिन्छ।
मलाई यो भनिदिनुहोस्, अहिले नेपाली काङ्ग्रेस छ, सकिएको छैन र मुलुकमा प्रजातन्त्र पनि छ, सकिएको छैन, त्यो जिकिर गर्नुहुन्छ।
त्यसैले अब हाम्रो उपस्थिति सानो भयो भने त हामी सेकेन्ड लार्जेस्ट पार्टी छौँ। हाम्रो संसदीय दलको, हाम्रो पार्टीका सांसद माननीय भीष्मराज आङदम्बे संसद दलको नेता छ।
संसदभित्र भलै बत्ती बालेर खोज्नुपर्छ,
हाम्रो बत्ती बाल्न पर्दैन, बत्ती त बलिरहेको हुन्छ संसदमा होइन। अलिक हाम्रो सङ्ख्या कम छ, बत्ती बाल्ने नबाल्ने कहाँबाट आयो यो
त्यो बत्तीले काङ्ग्रेसका सांसद देखिन्छन् कि देखिन्नन् भन्ने।
अब त्यो उहाँहरूको उपस्थिति अहिले धेरै अहिले युवा साथीहरूले जितेर आएको छ। अहिले हामीले सोच्या भन्दा उहाँहरूको उपस्थिति संसदमा चाहिँ राम्रै देखा छ।
यहाँलाई डेमोक्रेसीको कुरा गर्नु भने प्रजातन्त्रको कुरा गर्नुभयो, मुलुकमा प्रजातन्त्र कस्तो छ यो बेला अहिलेको समयमा?
हेर्नुहोस्, कतिपय यो अर्डिनेन्सहरू जुन किसिमले आयो र यो सुकुम्बासीलाई सुकुम्बासी नहटाउने भन्यो भने हटाउने, तर जुन किसिमको व्यवहार भयो, अब राष्ट्रपतिले बोल्दा बोल्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दै नीति कार्यक्रम सरकारको प्रमुखै उठेर हिँड्छन् र संसदमा नीति तथा कार्यक्रमको बारे जवाफ दिन माग गर्दाखेरि उहाँ उपस्थित हुँदैन भनिसकेपछि अलिकति झस्केको त हामी छौँ है, अलि झस्केको छौँ। किन
बालेन शाहबाट झस्किरहनु भएको छ,
उहाँको व्यवहारसँग
उहाँले के गर्न खोज्दै हुनुहुन्छ र झस्किनु भयो?
मैले भनिहालेँ नि, आफूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पढ्दा पढ्दै राष्ट्रपतिले अरूको नीति तथा कार्यक्रम होइन, विपक्षी दलको नेता उठेर हिँड्दाखेरि त्यो पनि अपमान हुन्थ्यो संसदलाई। प्रधानमन्त्री स्वयं आफै उठेर हिँड्दा त उहाँले आफ्नै क्याबिनेट र आफूलाई नै अपमान गरे होइन र? त्यतिसम्म मिनिमम मर्यादा राख्नु पर्दैन।
प्रधानमन्त्री बालेन शाहले प्रजातन्त्र म मान्दिनँ भन्ने सङ्केत गर्दै हुनुहुन्छ अथवा यो संसदीय राजनीतिका प्रति उहाँलाई त्यति धेरै सरोकार छैन, त्यस्तो सङ्केतहरू आउँदैछन् हो?
त्यो थाहा भएन, त्यो चाहिँ उहाँको पार्टीका नेताहरू, उहाँको सल्लाहकार र उहाँलाई सोध्नुपर्छ।
उहाँको व्यवहारले तपाईँहरूलाई
अहिले मैले भनिहालेँ नि, उहाँको 3-4 वटा घटना, एउटा संसदमा उपस्थित नहुने, जवाफ नदिने, अर्को जुन किसिमले अध्यावधि अर्डिनेन्सहरू ल्याएको छ, एउटा होइन दुईटा होइन, हाउस बोलाइसक्यो, उहाँहरूको 2/3 छ भोट। अहिले हाम्रो तपाईँको लोवर हाउसले पास गरेको अप्पर हाउसले त्यसलाई रोक्न सकिन्न, त्यसलाई सुरक्षा, त्यसलाई अलिकति सुझाव मार्फत मात्र फर्काउन सकिन्छ, फेरि पास भइहाल्छ। भनेपछि किन गर्नु पर्यो? अब हाउसमै नगइदिने, उपस्थित नहुने। अहिले तपाईँको अहिले मैले हिजो पढ्दै थिएँ, सबै कमर्सियल भेहिकल्सहरूको रेजिस्ट्रेसन रोकिया छ। फर what? किन रोकियो? सरकारका अर्थ मन्त्रालयमा सोध्यो के गर्नको निम्ति रोकिएको, कोहीलाई थाहा छैन। एक किसिमको अन्यलको वातावरण छ। त्यसैले हामी नै अल्मलेको छौँ। तर नेपाली जनताले चुनिसकेको प्रधानमन्त्रीले इन्डाइरेक्टली चुनिएको भनौँ थ्रु the parliament, उहाँले चाहिँ संविधानै डेमोक्रेसी नै अलिकति उहाँको युवा जोसको कारण हुनसक्छ, उहाँले मासी हाल्ला भन्ने मलाई लाग्दैन। तर जुन किसिमको इन्डिकेसनहरू आएको छ, त्यो इन्डिकेसनहरू आइसकेपछि अलि सतर्क चाहिँ हुनुपर्छ। उहाँहरूको कार्यक्रममा, उहाँहरूको घोषणापत्रमा पहिला सुन्ने अनि थुन्ने भनेका थिए, अहिले कतिपयलाई थुनेको छ,
सुनेको पनि छैन।
सुनेको पनि छैन होइन। उहाँहरू गिल्टी अर not guilty मलाई थाहा छैन होइन। त्यसैले उहाँहरूले जे घोषणापत्रमा लेख्नु भएको थियो त्यो आधारमा नेपाली जनताले भोट हाल्नुभयो। अहिले तपाईँको कोही ब्याङ्कर, कोही व्यापारीहरूले बदमासी गरेको होला, तर उनीहरूले गर्यो कि गरेन पहिला त सुनिदिनु पर्यो नि। यो मैले भनेको होइन, उहाँहरूको घोषणापत्रमा लेख्या छ। कतिपय व्यापारी साथीहरू अर्थ मन्त्रालय अर्थमन्त्रीसँग भेट्यो भन्ने कुरा छ, यो यसको बारे मलाई जानकारी छैन भनेर अर्थमन्त्रीले भन्यो भन्ने कुरा आएको छ। मैले त फेरि सोधेको छुइनँ है, यो केही अर्थ व्यापारीहरू गएर भेटेका थिए
यति हुँदा हुँदै पनि प्रधानमन्त्री बालेन शाहको चर्चा, उहाँमाथिको विश्वास बडो अकल्पनीय ढङ्गबाट माथि चुलिँदो छ। आम सर्वसाधारणले त बालेन शाहमाथि एक किसिमको विश्वास जागृत गरेकै छन्। आफूलाई प्राज्ञिक हुँ भन्ने जमात पनि प्रधानमन्त्रीको समर्थनमा यसरी उभिएका छन् कि यो के होला?
हो। यो 1920s र 1930sमा नाजी पार्टीका नेता एडोल्फ हिटलरले जर्मनीमा पनि त्यस्तै थियो। त्यहाँका तपाईँको जू समुदायका मान्छेहरूलाई कन्सन्ट्रेसन क्याम्पमा लग्ने बिना कुनै कसुरको साथ, त्यस्तो गर्दा पनि उहाँ एडोल्फ हिटलर त्यो बेला जर्मनीमा एकदमै पपुलर थिए होइन। त्यसैले
तपाईँले बालेन शाहलाई हिटलरसँग तुलना गर्दै हुनुहुन्छ।
मैले उदाहरण दिएको, कहिले कहिले पब्लिक क्रेज
भनेको निरङ्कुशतामाथि पनि कहिलेकाहीँ विश्वास जागृत हुन्छ अथवा सम्मान जागृत हुन्छ।
होइन। तर एउटा कुरा हामी काङ्ग्रेस एमाले माओवादीका साथीले के बुझ्नुपर्छ भने यो परिस्थिति आएको चाहिँ हाम्रो कारण हो पनि भन्ने बुझ्नुपर्छ। यो 23-24 अहिले तपाईँले शेरबहादुर दाईको कुरा गर्नुभयो, हामीले उहाँलाई इज्जत गरेको हो, तर उहाँको 8 वर्ष काङ्ग्रेसको नेतृत्व गर्ने क्रममा कतिपय कमी कमजोरीहरू भयो, त्यो हामीले पनि महसुस गरेर उहाँलाई पनि भन्यौँ। उहाँको कोर टिमका साथीहरूलाई, नेताहरू जो उहाँ वरिपरि भएर बारम्बार विभिन्न चोटि मौकाहरू पनि पाउनु भएको थियो, उहाँहरूलाई पनि भने, तर कोही सुन्ने पक्षमा थिएन। एक किसिमको पब्लिकको फ्रस्ट्रेसन हामीसँग र विशेष गरेर त्यति बेलाका हाम्रा नेतृत्वसँग त्यो चुल्लिसकेपछि पनि यो वातावरण, यो किसिमको रिजल्ट चाहिँ हाम्रै कारण आयो। किनभने हामीसँग नेपाली जनता यति रिसाएको रहेछ, यति फ्रस्ट्रेट भएको रहेछ, विशेष गरेर युवा र महिलाहरू जसले राजनीतिमा धेरै चासो राख्दैनन्, उहाँहरू हामीसँग यति रिसाएको रहेछ। त्यो चाहिँ हामीले महसुस नगरे भने, सबै दोष अरूलाई मात्र लाए भने हामी सफल हुन सक्दैन। हाम्रो कमी कमजोरीहरू रिभिजिट गर्नुपर्छ, चुनावमा हारेको कारणहरू हामीले ल्याउनुपर्छ। त्यसैले हामीले हारेको एउटा मुख्य कारण भनेको हामी जनतामा जान सकेनौँ। हामी पार्टीकै कार्यकर्ता, नेता, तपाईँहरूको प्रेसका साथीहरूसँग अल्मलिएर हामीहरू बस्यौँ। त्यही कारण पनि अद्यावधि एउटा मोबाइल नम्बर देऊ, जनताका पुग्ने एउटा माध्यम हो यो। तपाईँको 10-15 वर्षमा राम्रो कामहरू पनि भएको छ, तर कहिले कहिले मलाई नै सम्झिनु गाह्रो हुन लागिसक्यो कि, किनभने कोहीले यसको बारे बोल्दै बोल्दैन।
हिजो शेरबहादुर देउवा र उनको कोर टिमले भएका गल्ती कमजोरीहरूका बारे सुन्नै चाहेनन्। तपाईँहरूले सुनाउन खोज्दा पनि तपाईँहरूले सक्नु भएन।
हजुर
अब परिवर्तित नेपाली काङ्ग्रेसका पार्टी सभापति गगन थापा र उनको कोर टिमले हुँदै गरेका गल्ती कमी कमजोरी सुन्न सक्ने त्यो हैसियत राख्छन्, त्यो धैर्यता उनीहरूसँग छ कि देउवाको फोटोकपी गगन बन्लान्?
होइन, अहिलेको परिस्थितिमा अब म पनि पदाधिकारी भइसकेपछि म पनि कोर टिमकै मान्छे मान्नु पर्यो होइन।
तपाईँले सुन्नुहोला कि नसुन्नुहोला?
हामीले होइन, गगन थापा लगायत हामी सबै पदाधिकारीहरूले त्यो सुन्नु जरुरी छ। अहिले त हाम्रो कमी कमजोरी भनिरहेछौँ त हामीलाई, हामीले के होइन, फेरि सबै दोष शेरबहादुर दाईलाई मात्र होइन, गगन थापा, विश्वप्रकाश पनि उहाँको महामन्त्री, म पनि केन्द्रीय सदस्य थिएँ होइन। म कोर टिममा नभए पनि त्यही टिममा थिएँ, तर म लगायत 30 जनाले आएर पछि उहाँले कुरा सुन्दाखेरि नेतृत्वले कुरै नसुनेपछि हामी पनि विशेष महाधिवेशनमा गएको हो। किनभने उहाँहरूले जेनजी आन्दोलन भनेको हाम्रो कारण होइन, कोहीले नदेखेको हातको कारणले भन्ने मात्र मनस्थिति राखेर हामी चुनावमा गएको भए हाम्रो योभन्दा हालत के हुन्थ्यो।
जेनजी आन्दोलनपछि शेरबहादुर देउवालाई यहाँले यो राजनीतिक घटनाक्रमबारे, जेनजी आन्दोलनबारे सम्झाउन खोज्नुभयो, बुझाउन खोज्नुभयो?
हजुर, उसको अगाडि पनि पछाडि पनि म गएर उहाँ त्यहाँ आर्मी क्याम्पबाट बाहिर निस्किसकेपछि केही नेताहरूमध्ये म पनि हुँ, कडा रूपमा तपाईँले कार्यभाग छोडेर विश्राम लिनुपर्छ भनेर मैले पनि भने हुँ।
जेनजी आन्दोलन घटनामाथि शेरबहादुर देउवाको त्यो बेलाको बुझाइ के रहेछ?
त्यो बेला मैले ठ्याक्कै त्यति बेला अब धेरै जेनजी आन्दोलन अगाडि उहाँले चाहिँ यो गठबन्धनलाई कायम राख्नुपर्छ र यति धेरै आक्रोश छ भन्ने मैले पनि महसुस गरेको थिइनँ है।
उहाँले त गर्ने कुरै भएन,
उहाँले त गर्ने कुरै भएन होइन। त्यसैले यो जेनजी आन्दोलनले चाहिँ डिस्कर्ड भन्ने चिज मैले लगभग 20-21 गते डिस्कर्ड भन्ने चिजको बारे मैले थाहा पाउनुभयो।
थाहा पाउनुभयो।
त्यो पनि मेरो घरको भतिजाहरूले मलाई हेर यस्तो परिस्थिति छ नि, मैले पनि जेनजी के होला र यहाँ कति आउँछ ठिटाहरू यो 23 गते भनेर भनेको थिएँ, इह यति आउँछ भनेर देखाइदिएँ मलाई। त्यो पछि म झस्की, त्यो पछि फोन गर्न लाएँ
कसलाई फोन गर्नुभयो?
नेतृत्वलाई, सरकारमा भएको सरकार बाहिरका नेताहरूलाई यो सिरियस छ भनेर। अब डिस्कर्ड के हो भने मैले त 3 दिन अगाडि बुझेको, अरूलाई के बुझाउन सकिनँ।
शेरबहादुर देउवालाई डिस्कर्टका बारे बुझाउने प्रयास गर्नुभएको थियो?
मैले थिइनँ, किनभने मैले भेट समय पाइनँ त्यति बेला भेट्न उहाँलाई। तर दुईजना महामन्त्रीले डिस्कर्डको बारे हामीले बुझाएको थियौँ भन्नुभयो, मैले चाहिँ भेट्ने मौका पाएको थिएन।
त्यसपछि उहाँको राजनीतिक बुझाइ कस्तो थियो?
होइन, उहाँ क्लियर हुनुहुन्थ्यो, अब मेरो समय आयो, अब मैले छोड्छु भन्ने मनस्थितिमा उहाँ पुगिसक्नु भएको थियो। मैले भेट्दाखेरि केन्द्र कार्य समितिको मिटिङ पछि कि मिटिङ अघि छोड्ने भन्ने कुरोमा उहाँ अलिकति डिबेट गरिरहनु भएको थियो। मैले भने तपाईँ अगाडि नै छोड्नुपर्छ, नछोड्नु भयो भने केन्द्र कार्य समितिमा अनावश्यक यो कुरा उठ्छ। त्यसैले त्यो कुरा उहाँले स्वीकार्नुभयो। अहिले मेरो सँग माहौल छैन। र दोस्रो मेन्टली पनि, फिजिकली मेन्टली पनि तपाईँले भनेको जस्तै यो अत्यन्तै यो अलिकति दुःखलाग्दो घटना मात्र होइन, यो अरू सायद भएको भए, तपाईँ हामी भएको भए यसलाई थेग्न पनि गाह्रो हुन्थ्यो। त्यसैले उहाँले पनि एक किसिमको स्वास्थ्य उपचार लगायत मेन्टली ब्रेक पनि लिन खोज्नु भएको थियो र उहाँले पनि बुझ्नु भएको थियो अब मेरो समय अहिले सकिएको छ, राजनीतिक समय भन्ने एक किसिमले भन्नु भएन। तर
शेरबहादुर देउवाको राजनीतिक जीवनमा गम्भीर कलङ्क लाग्ने गरी पैसा थुप्रिएको र जलाइएको भनेर हल्ला गरियो।
हजुर,
त्यसैलाई काङ्ग्रेसका नेताहरूले यसरी अनुमोदन गरिदिए कि हो हाम्रा सभापतिको कोठैभरि पैसा थिए र जेनजी आन्दोलनकारीले जलाइदिए। साँच्चीकै शेरबहादुर देउवाका घरभरि पैसा थियो होलान्? केही अनुमान गर्नुहुन्छ?
म अनुमान यस्तो चिजमा गर्न हुन्न, जे तपाईँहरूले देख्नुभयो मैले पनि त्यही देखेँ होइन। त्यहाँ पैसा देखिएको थियो, दीपक खड्काको घरमा पैसा देखिएको थियो। अब देखेको चिज त देखियो, अब के गर्ने होइन। अब कति पैसा थियो I don't know होइन, कति थियो त तपाईँ हामी कोहीलाई थाहा हुन्न, तर पैसा थियो।
आफ्ना निवर्तमान पार्टी सभापतिको घरमा कति पैसा थियो र त्यही पैसाकै कारण अहिले सिङ्गो पार्टी बदनाम भएको छ, यसकारण हामीले त्यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने पार्टीलाई लाग्दैन।
यो त तपाईँको आयोगले पनि बाहिर ल्याउन सकेका छैन कति पैसा त्यहाँ थियो भनेर। हामीले कसरी ल्याउँ? सम्भव हुन्छ? अहिले आयो निरीह होइन तपाईँको यो त तपाईँ जानुहोस् चन्द्रमा जानुहोस्, चन्द्रमामा एउटा फुल टिपे, फुल के अरे फलेको छ, त्यो फुल टिपेर ल्याउनुहोस् भन्ने।
अहिले काङ्ग्रेस निरीह छ,
अनि त्यो त कसरी ल्याउन सकेला भन्दा तपाईँ त निरीह हुनु रहेछ भन्दा केही सेन्स, केही लजिक छ तपाईँको कुरामा? त्यसैले अहिले तपाईँको हामीले शेरबहादुर देउवाको घरमा पैसा थियो, कति थियो मलाई के थाहा। अहिले तपाईँको त्यो आयोग गठन गरेको थियो, आयोगले त त्यो स्पेसिफाई गर्न सकेन भने मैले तपाईँको अगाडि आएर त्यो भन्न नसक्ने बित्तिकै पार्टी निरीह हुन्छ कहीँ?
तर पार्टीले एक खालको जवाफदेहिता, एक खालको सरोकार त राख्नुपर्छ होला नि त भने, जुन कुराले पार्टीको जीवनलाई गम्भीर असर पारिराखेको छ।
होइन, हामीले भनेको छौँ त्यो देखेको पैसा हो, तपाईँले पनि देखेको पैसा। अब गन्ने कसरी मैले त्यहाँ पार्टीले कसरी गन्ने?
पार्टीले कसरी गर्ने
यो त तपाईँहरूले घुमाई फेराई, तपाईँलाई पनि आन्सर थाहा छ, मैले पनि आन्सर गरिसकेँ, तर गर्ने क्रममा केही चुइएला कि अनि त्यही हेडलाइन बनाउला भन्नेतिर नजाउँ। हेर्नुहोस्, यसले तपाईँको कुनै व्यक्तिप्रति, कुनै राजनीतिप्रति र पब्लिकलाई पनि सम्झाउने कुरामा यसले गर्दैन। त्यसैले म फेरि दोहोऱ्याउँछु, तपाईँले, मैले अथवा त्यो आयोगले पनि कति पैसा थियो, कति थियो थाहा छैन, त्यो भन्दैमा निरीह होइन, किनभने त्यति बेला कुनै पनि अहिले प्रभाव अब
अथवा हल्ला गरिएको जति पैसा थियो कि थिएन भन्ने मात्रै कुरा हो। जसरी घरैभरि कोठैभरि पैसा थियो, त्यो पैसा देशको पैसा त्यहाँ थुप्रिएको थियो भनेर आरोप लगाइएको छ, जुन आरोपको प्रत्यक्ष असर खेपिराखेको छ काङ्ग्रेसले।
त्यो खेप्या छौँ, त्यो खेपेको छौँ भन्दैछु। चुनावमा पनि हामीले खेप्यौँ, त्यो कारण चुनावमा पनि हाम्रो भोट घट्यो। त्यो कारण पनि, त्यो एउटै कारण होइन, त्यो पनि एउटा कारण हो।
हारियो।
त्यो प्रश्न मलाई पनि गर्यो, भोट माग्न जाँदाखेरि तिमीले पनि अलिअलि पायो होला नि भन्थे होइन, एक दुईजनाले भनेपछि अघि तपाईँले प्रश्न गर्नुभएको थियो नि, शेरबहादुर दाईकै टिकट लिएर गएको भए यो कुरा कति अझै बल्झेर आउँथ्यो चुनावमा। त्यसैले उहाँलाई हामीले हटाउन खोजेको होइन, उहाँलाई विश्राम मात्र गरायो।
सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो?
सरकारको नीति तथा कार्यक्रम पढियो र तपाईँको त्यहाँ कुन चाहिँ एउटा सांसद ज्ञानेन्द्र शाहले नै शाहीले नै भनेको थियो, प्रत्येक नीति तथा कार्यक्रम लगभग उस्तै हुन्छ, यसमा खास केही नयाँ कुरा पनि छैन, पुरानो कुरा दोहोरिएको छ। तर अहिलेको परिस्थितिमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यसलाई कसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ होइन। र तपाईँको 8% ग्रोथ रेट भनेको छ, 8%, 7% ग्रोथ रेटको कुरा गरेको छ। तर अहिलेको तपाईँको बजार सुकेको बेलामा, इकोनोमिक एक्टिभिटिजै नभएको बेलामा 8% को हामी कल्पना गर्नु अलिकति मान्छेलाई अलि उल्लु बनाउने काम हो। वर्ल्ड ब्याङ्क र एडिबीकै रिपोर्ट अनुसारै हाम्रो यसपालिको ग्रोथ रेट 4% भन्दा पनि कम हुन्छ भनेको छ। त्यसैले अलिकति बढी
भनेको नीति तथा कार्यक्रम चाहिँ अलिकति भ्रम छर्ने दस्तावेज जस्तो भन्यो।
अलिकति भ्रम छर्ने दस्तावेज, उहाँलाई मात्र दोष दिन्न, योभन्दा पहिलाका सरकार, हामीहरू सरकारमा भा हुँदा पनि अलिअलि बढाइ चढाइ गर्थ्यौँ, उहाँले पनि हामीले अलिअलि गर्थे भने उहाँले अलि बढी गर्नुभएको छ, त्यति मात्र फरक हो।
बजेट कस्तो आउनुपर्छ यहाँ? अब पूर्व अर्थ राज्य मन्त्री
हेर्नुहोस्, बजेटमा अब अहिले हामीले पनि नेपाली उहाँ स्वर्णिम वाग्ले त नेपाली काङ्ग्रेसमै पहिला हुनुहुन्थ्यो। अब हाम्रो यो जुन रिपोर्टहरू हामीले सरकारसँग गरेको छौँ हाम्रो अर्थनीतिबारे, बेसिकली अब economic reforms, second generation economic reforms नै ल्याउनुपर्छ। कतिपय कुराहरू जुन रामशरण महतले त्यति बेला ल्याएको थियो त्यसमा पनि अलिकति ब्याक गियर लागेको छ। त्यति बेला रामशरण महत, गिरिजाप्रसाद कोइरालाको सरकारले जुन इकोनोमिक लिबरलाइजेसनतिर गएको थियो त्यो साउथ एसियामा सबैभन्दा प्रोग्रेसिभ थियो। तर यो 30 वर्षमा अरू श्रीलङ्का भनौँ, बङ्गलादेश भनौँ, इन्डियाको त कुरै छोडिदिउँ, मालदिभ्स भनौँ, उनीहरू धेरै प्रो बिजनेस भएर गएको छ। तर अहिले हामीहरू गएको छैनौँ। कुनै इस्युमा एउटा ब्याङ्करलाई नसोधिकन थुनेको छौँ, एउटा एफएनसिसिआईको अध्यक्षलाई कारवाही गर बदमासी गरेको छ भने, तर ठ्याक्कै घोषणा चाहिँ पहिला सोध्ने अनि थुन्ने भनेको थियो, अनि थुनेर सोधेको छ। भनेपछि उहाँहरूले जे गरिरहनु भएको छ र जे बोलिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो देखिरहेको छ। र यो किसिमले 7% ग्रोथ रेट यो वर्षमा म देख्न सक्दिनँ, किनभने सबै व्यापारीहरूको मोराल पनि कम भएको छ। अहिले तपाईँको ब्याङ्कहरूमा पैसा थुप्रेको छ। अहिले बेस रेट, ब्याङ्कको बेस रेटै 4%मा आइसकेको छ। यति धेरै के पैसा कहिले पनि हामीसँग थुप्रेको थिएन। इकोनोमिक एक्टिभिटिजको निम्ति यो पैसा मार्केटमा हामीले लग्नुपर्छ, एक। दोस्रो, सरकारको पनि खासै मेकानिजम अहिले देखेको छैन, कर्मचारीहरू पनि अलिकति बढी तर्सेको छ। त्यसैले सरकारले जुन आफ्नो गभर्मेन्ट स्पेन्डिङ हुन्छ त्यो पनि खासै खर्च होला जस्तो मलाई लाग्दैन। अब मैले सानो उदाहरण दिएँ नि, अहिले कमर्सियल भेहिकल्सको दर्तै बन्द गरेको छ। कारण के हो? मैले त आज बिहान बिहान म एक्सर्साइज गर्दाखेरि त्यो न्युज पनि सुनिरहेको हुन्छु, म त छक्क परी हो कि होइन भनेर एउटा अटोमोबाइल डिलरसँग फोन गरेँ। होइन हजुर हो, हामी त बुझ्नै सकेन यो कसले गरेको, अर्थमा सोधे होइन भन्छ, के अरे त्यो हाम्रो दर्ता गर्ने ठाउँमा हामीलाई केही थाहा छैन भन्छ, मन्त्रालयले घोषणा गरिसक्यो, यो पूर्वाधार मन्त्रालयले
भनेको मुलुकको अर्थतन्त्र थप डामाडोल बन्दैछ।
त्यो म भन्न सक्दिनँ। तर तपाईँले अघि कुरा गर्नुभयो नि, यो अलिकति यो कङ्क्रिट ठ्याक्कै यो गर्ने, यो गर्छु, यो यसरी गर्ने होइन। हामी सबैलाई इस्यु थाहा छ, प्रब्लम थाहा छ होइन, र के गर्ने पनि थाहा छ, तर कसरी गर्ने मा चाहिँ यो नीति तथा कार्यक्रममा आएन। साँच्ची नै रिफर्म्स के हो? अब निजी क्षेत्रलाई पिपिपी मोडलमा हाइवेजमा लगानी गर्न दिने कि नदिने, उदाहरण एउटा सानो उदाहरणको दिनुपर्छ भन्ने मेरो धारणा। फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्दाखेरि के के सुविधा दिने, अब विदेशमा पनि लगानी गर्न पाउँछ भन्ने कुरा छ, त्यो आयो भने त्यो राम्रो हो। त्यसैले यो कङ्क्रिट कुरा चाहिँ अब बजेटमा आउला, तर बजेटमा आएको कुरा र व्यवहारमा चाहिँ फरक नहोस्।
यो देशले अब आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा भिन्न स्वरूप देखाउँछ। देश बनेन बनेन भनेर हामीले आलोचना गरिराख्यौँ यो 35 वर्षदेखि। अब चाहिँ देशमा राजनीतिक दल र सरकारको आलोचना गर्नुपर्ने छैन, देश कायापलट हुनेछ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब देश बिग्रिन्छ, देश खत्तम भयो, सबै डुब्यौँ भन्ने म यो नेगेटिभ सोचाइको मान्छे होइन। गिलास आधा खाली के आधा भरेको, म जहिले पनि आधा भरेको देख्छु। त्यसैले यो सरकारलाई पनि मौका दिउँ। अहिले जुन सङ्केत आएको छ त्यो राम्रो सङ्केत आएको छैन, तर अहिले धेरै अधिकांश यो सरकारमा नयाँ फ्रेस फेसहरू अहिले सरकारमा आएको छ। त्यसैले एकचोटि उहाँहरूलाई मौका दिउँ, तर उहाँहरूले गल्ती गरेको कुरामा हामी हाम्रो कुरा उठाउँछौँ। धेरै राम्रो सङ्केत आएको छैन, तर ओभर टाइम मेच्योरिटीले उहाँहरूलाई पनि केही न केही परिवर्तित गरेर केही सुधार हाम्रो अर्थतन्त्रमा आउला भन्ने आशा गरौँ।
प्रधानमन्त्री बालेन शाहसँग तपाईँको व्यक्तिगत भेटघाट,
मैले उहाँलाई एकचोटि पनि भेटेको छैन,
देश बनाउने सन्दर्भमा कस्तो सल्लाह दिनुहुन्छ?
उहाँलाई भेटेकै छैन। अब सायद उहाँले संसदमै सांसदहरूलाई, आफ्नै पार्टीको मन्त्रीहरूलाई भेट्नुहुन्न भने म त्यहाँ के भेट्न जानु र?
बाहिर बसेर सल्लाह दिनुपर्दा
बाहिर बसेर सल्लाह दिँदा चाहिँ कानुनमा, रुल अफ लमा बसेर र निर्णयहरू लिँदाखेरि चाहिँ अलिकति लजिकमा टेकेर, अलिकति व्यवहारिक भएर र यो संविधान र पार्लिमेन्ट्री डेमोक्रेसीलाई पनि अलिकति लाई पनि रक्षा गरेर त्यसमा टेकेर चाहिँ काम गर्नु होला भन्ने मलाई तपाईँकै स्टुडियोबाट सुझाव।
तपाईँ काङ्ग्रेसभित्र, त्यसमा पनि ललितपुर क्षेत्र नम्बर 1 भित्रको लोकप्रिय नेता,
लोकप्रियता देखेनन् चुनाव हारिहाल्यो।
म त्यही सोध्दैछु, तपाईँको लोकप्रियता यसपटक किन खस्कियो? हुन त अघि केही कुरा भन्नुभयो, तथापि आफ्नै कारणले पनि त्यो आफ्नो लोकप्रियता घट्यो होला कि, अथवा मतदातामा विवेक खस्कियो होला कि?
अब एउटा कुरा म चुनाव हारेँ, बुद्धरत्न महर्जनले घन्टी पार्टीले बढी भोट मभन्दा ल्यायो, 7,000 भोट बढी ल्यायो, 7-8 हजार। र त्यसमा मैले मुख्य कारण चाहिँ भने, मेरो क्षेत्रमा मुख्य कारण भने जुन किसिमले घन्टी पार्टीले, फेरि म अद्यावधिको कुरा आउँछु पार्टीभित्र, फेरि हाम्रो पुराना नेताहरूलाई सम्झाउन चाहन्छु, म हारेको मुख्य कारण भनेको त्यहाँको क्यान्डिडेट होइन, मैले काम नगरेको कारण होइन, अथवा मेरो नराम्रो व्यवहार अथवा म भ्रष्टाचारमा फसेको कारण होइन, तर हाम्रो मेसेज हामीले पुर्याउन सकेनौँ जनतामा। उहाँहरूले घर घरमा त्यो मेसेज पुर्याइदिए,
अघि भन्नुभयो नि घरमा होइन, टोयलेटमा,
Toilet toilet, kitchen kitchen, bathroom bathroom, living room living रुममा।
bathroom.
र एक किसिमले बालेन शाह चाहिँ यो सबै पार्टीको एउटा अल्टरनेटिभको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो, त्यो उहाँको क्षमता हो। तर त्यो वातावरण हामीले पनि बनाइदियौँ।
तुलनात्मक रूपमा तपाईँको मत यो अवस्थामा राम्रै आएको पनि देखियो। यो अहिले त हार पनि यति धेरै ठुलो अन्तरमा हार छ नि त। तपाईँ हार्नुको अर्को कारण चाहिँ के होला? जस्तो गाउँबाट अलिक मत तपाईँलाई आयो जस्तो पनि देखिन्छ, सहरमा आएन कि सहरका मानिसहरूले अझ धेरै तपाईँलाई जान्नुपर्ने, बुझ्नुपर्ने?
अब गाउँका, मेरो 3टा गाउँपालिका छ, 3टा गाउँपालिकामा लगभग 2000 भोटले अगाडि थिएँ। त्यो मध्येमा बागमती गाउँपालिकामा 1500को लिड थियो मेरो। सबभन्दा पहिला त्यही गरेको थियो। त्यो गर्ने बित्तिकै मलाई चाहिँ जिती भन्ने परेको थियो। तर म नगरपालिकाभित्र उपत्यकाभित्र छिर्ने बित्तिकै
म हारेँ भन्ने लाग्यो,
हारेँ भन्ने होइन, गोदावरी 1 नम्बर वडा, यो मेरो बलियो वडा हो काङ्ग्रेसको, मेरो पर्सनल्ली पनि मेरो राम्रो पकड भएको वडा। त्यहाँ चाहिँ वडा अध्यक्षले एकदमै टाइट भयो रेस, 50-100 भोटले पछाडि पनि हुन सक्छौँ अगाडि पनि हुन सक्छौँ भन्ने कुरा गरेपछि हामी झस्किसकेका थियौँ। तर म त्यहाँ 800 भोटको अन्तरले हारेँ चुनाव।
जुन कि आफ्नो पकड
हाम्रो पार्टीको पकड, कहिले पनि काङ्ग्रेस त्यहाँ हारेको छैन। त्यसैले त्यो पछि मैले चुनाव हारेँ भने अनि निस्केँ।
सहरका मतदाताले काङ्ग्रेसलाई, त्यसमा पनि तपाईँको चर्चा अलिक किन गरेको भने काङ्ग्रेसभित्र कुनै पनि दाग नलागेको, आम नेता, आम कार्यकर्ता, आम जनतासँग अत्यन्तै सरल ढङ्गबाट भिज्न सक्ने र एक खालको विकासको भिजन भएको तपाईँलाई सहरले किन रुचाएन, सहरका मतदाताले किन रुचाउन चाहेनन्?
तर मभन्दा पनि मैले भनिहालेँ यो राष्ट्र राजनीतिको असर हो र विशेष गरेर सोसियल मिडिया जुन एल्गोरिदम क्रिएट भयो, उहाँहरूले यसमा म्यासिभ होमवर्क गर्नुभएको रहेछ। अनि नेपाली काङ्ग्रेस चाहिँ जेनजी आन्दोलनदेखि चुनावको टिकट दिनेको अन्तिम दिनसम्म हामीहरू आफ्नै लफडामा अल्मलिरहेको थियौँ।
अब काङ्ग्रेस सामाजिक सञ्जालमा पनि अपडेट हुन्छ।
नेपाली काङ्ग्रेसको अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने त्यसमा केही न केही प्रोग्रेस चाहिँ भएको देखिन्छ। तपाईँ
रासोपा जस्तो काङ्ग्रेस पनि toilet, bathroom, living room, kitchen सबैतिर छाउने त्यो प्रयत्नमा छ भनौँ न।
अब त्यो हामीसँग त्यो बाहेक अरू उपाय छैन, किनभने अहिले यो तपाईँ र मैले जुन सुनिरहेको छु नि त्यो अधिकांशले सुन्दैन। योभन्दा पहिला 3 वर्ष अगाडि त्यो सुन्थ्यो, अथवा कान्तिपुर अथवा नयाँ पत्रिका अथवा हिमालयन टाइम्सको जुन भ्युवरसिप थियो त्यो एकदमै तल गएको छ। युट्युब भनौँ तपाईँको, विशेष गरेर टिकटक, इन्स्टाग्राम, फेसबुक त भइहाल्यो, त्यसमा चाहिँ भ्युवरसिप बढ्ने बित्तिकै यो एल्गोरिदम पनि बढ्दो रहेछ, बढी भ्युज आउँछ। त्यो क्रिएट गर्न एक किसिमको अब कतिले भन्ने गर्छ यो काङ्ग्रेसले मासु भात खुवायो चुनावमा भन्छु। यसपालि मासु भात त उहाँहरूले पनि खुवाउनु भएको रहेछ घन्टी पार्टीले, फिल्डमा होइन तर यस्तो कोठामा हजारौँ कम्प्युटर र मोबाइल फोन राखेर युवा साथीहरू हजारौँलाई त्यहाँ ल्याएर 2-4 महिनादेखि नै मासु भात खुवाएर एल्गोरिदम त क्रिएट गर्नुभएको रहेछ। त्यसलाई मैले नेगेटिभली लिएको होइन, त्यहाँबाट सिक्नुपर्छ भने।
अच्छा,
एल्गोरिदम कसरी क्रिएट भयो? किनभने उहाँहरू
भनेको अबको समयमा चुनाव अल्गोरिदमबाट जितिन्छ अथवा त्यसको इन्फ्लुएन्स हुन्छ भन्ने कुरा।
इन्फ्लुएन्स बढी हुन्छ, जितिन्छ त नभनौँ, बढी हुन्छ। र मैले भने एल्गोरिदम त सोसियल मिडियाले मात्रै चुनाव हारेको होइन, तर जुन किसिमको प्रस्तुति यो तिनवटा पार्टीको, जुन किसिमको घमण्ड, एरोगेन्स होइन, जुन किसिमको भ्रष्टाचारको विभिन्न काण्डहरू, यसले पनि एल्गोरिदम नेगेटिभली हाम्रो निम्ति, पोजिटिभली घन्टीको निम्ति बढाइदियो।
अच्छा, उदय शमशेर राणाजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि आफ्ना प्रष्ट धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस् ठाकुरजी, thank you.
अच्छा, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना सहमहामन्त्री उदय शमशेर राणासँग मुलुकको समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।